हे गाइज, नमस्ते and Jai Guru and welcome to our vlog Bijay Asmita. So साथीहरू, आज चाहिँ हामी दुबी आएको छौँ किनभने धेरै दिन भएको थियो हामी यहाँ नबसेको, एक दिन पनि। धेरै दिन भन्नाले 10-15 दिन त भएको थियो होला। अनि आज चाहिँ हामी बेलुकातिर यहाँ चाहिँ आइसक्यौँ। मुकबाङ भिडियोमा चाहिँ हेर्नुभयो होला, हामीले भनेको थियौँ अब हामी मुकबाङ सकेर चाहिँ
मेरो कपाल कस्तो?
मुकबाङ सकेर चाहिँ के गर्ने रे?
म यसरी गर्छु। कपालै कस्तो?
मुकबाङ सकेर चाहिँ हामी गएको भनेर तपाईँलाई मैले त्यही भिडियोमा भनेको थिएँ।
मिल्दै मिल्दैन मेरो कपाल।
बाई the way हाम्रो मुकबाङ चाहिँ मुकबाङ जस्तै भएन, केही खाना खाएको जस्तै भयो, के बाङ खै के बाङ जस्तो भयो।
के बाङ जस्तो भयो त?
बाई the way हामी चाहिँ मुकबाङ एकदम हाम्रो पनि एकदम अरूले जस्तै हुन्छ होला भनेर, बट हामीसँग त्यो टुल्स नभएर चाहिँ त्यस्तो भएन। मुकबाङ भिडियो बनाउनलाई चाहिँ एउटा टुल चाहिन्छ, टेबल चाहिन्छ है, फर्स्ट अफ अल टेबल, अनि एउटा चाहिँ अब ट्राइपोड चाहिन्छ भन्नाले त्यो मोबाइल अड्याउने एउटा स्ट्यान्ड हुन्छ नि, त्यो स्ट्यान्ड पनि चाहिन्छ, जुन हामीसँग चाहिँ दुइटैको ल्याक भइरहेको थियो, कमी थियो। And the third one is main भनेको अब आइफोन चाहिन्छ कि त क्यामेरा चाहिन्छ, जुन हामीसँग अहिले छैन। सो हाम्रो मुकबाङ चाहिँ एकदमै वर्स्ट, खत्तम, लो बजेट प्लस एकदमै मलाई पनि आफ्नो मुकबाङ भन्नाले रमाइलो त रमाइलो गऱ्यौँ, तर मलाई चाहिँ जुन जसरी चाहिँ सोचेको थिएँ सोचे जस्तो चाहिँ एक रत्ती पनि भएन साथीहरू, 1% पनि भएन। बट it's okay साथीहरू, फर्स्ट ट्राई थियो, फर्स्ट मुकबाङ थियो, यादगार हुन्छ, जे पनि फर्स्ट राम्रो नै हुन्छ नि। अनि त्यो पनि हाम्रो राम्रै भयो भन्दा हुन्छ होइन। अनि त्यहाँ चाहिँ मुकबाङ सकिने बित्तिकै हामी कपडा सपडा लगाइहाल्यौँ, अनि चाहिँ हामी आइहाल्यौँ क्या। आज हामी यहाँ बसेको अनि भोलि चाहिँ फेरि फर्किहाल्ने। धेरै दिनपछि चाहिँ मलाई पनि आउनु मन लाग्छ क्या आफ्नो घर, अनि फेरि आफ्नो घर एक्लै आउनु पनि मलाई अब मन पर्दैन नि त, मन लाग्दैन। अस्मिताले पनि ल्याइहाल्छु। हामी आउँदाखेरि पनि बेलुकातिरै आउँछौँ, जहिले पनि 6 बजे 5 बजे कटिसकेपछि 6 बजेतिर मात्रै आउँछौँ, किनकि उहाँ पनि खानासाना पकाएर आउनुपर्छ, सबै कुरा बन्दोबस्त गरेर आउनुपर्छ, ताकि मेरो सासूलाई चाहिँ त्यहाँ कुनै काम नगर्न परोस्, त्यो अप्ठ्यारो काम, त्यस्तो डेन्जर काम, जस्तो चुल्हामा पनि डर लाग्छ क्या, घरि के हुन्छ होला भनेर।
आया।
अनि अस्मिताले सबै खाना पकाइदिन्छ, भाँडासाँडा मस्काइदिन्छ, घर आँगन बढालेर सबै कुरा सबैलाई चाहिँ खाना यस्तो यस्तो खाना पकाइदिएको छु, यसरी यसरी खालि पस्केर खानु भनेर गरिदिनुहुन्छ, गरिदिन्छ अस्मिताले। अनि हामी चाहिँ आइहाल्यौँ। अनि चाहिँ साथीहरू चाहिँ अब हाम्रो चाहिँ तपाईँलाई चाहिँ फर्स्ट अफ अल धेरै धेरै thank you, धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ वेडिङ भिडियोलाई धेरै नै माया गरिदिनु भएको छ र माया अहिले पनि आइरहेको नै छ, मान्छेहरूको भ्युज एकदमै आइरहेछ। सो धेरै धेरै thank you हाम्रो भिडियोलाई चाहिँ यति माया गरिदिनु भएकोमा। अनि बाई the way साथीहरू, प्लिज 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 हाम्रो जुन पनि भ्लग हेर्नुहुन्छ, नयाँ भ्लगरहरू नयाँ साथीहरू हुनुहुन्छ भनेर जुन जुन साथीहरूले हाम्रो भ्लग हेर्नुहुन्छ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जानुहोला। यो चाहिँ मेरो र अस्मिता तर्फबाट बिन्ती होइन। अनि अब के भन्न चाहन्छु भने आजको भ्लग चाहिँ रहेको छ साथीहरू, अस्मिता यानि हाम्रो बिहा भइसकेपछि मैले अस्मितालाई मेरो घर ल्याइसकेपछि हाम्रो घरमा चाहिँ सम्धि भेटघाट कार्यक्रम हुन्छ है। अब त्यो सम्धि भेटघाट कार्यक्रममा चाहिँ अस्मिताले कस्तो कस्तो ड्रेस लायो, हामीले के के गऱ्यौँ, कति रमाइलो गऱ्यौँ,
थारूमा चाहिँ पहिन ल्याउनु भन्छ।
हाम्रो पहनकर लियान भन्छ त्यो जुन अब अस्मिताले चाहिँ मैले अस्मिताको घरबाट ल्याइसकेपछि चाहिँ अस्मितासँग लोखन्तीहरू आउँछ क्या। अब लोखन्ती भने थाहा छ नि तँलाई,
साथी।
साथी बहिनी आउँछन् क्या। अनि उसको चाहिँ बहिनीहरू आएको थियो। सो त्यो अब उसको मेरो सालीहरू क्या, अब उसको आन्टीको छोरी थियो, मम्मीपट्टिको आन्टी, ड्याडीपट्टिको आन्टीको छोरीहरू हुनुहुन्थ्यो, फुपूको छोरीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग पनि धेरै रमाइलो गऱ्यौँ, मेरो सालीहरूसँग पनि धेरै रमाइलो गऱ्यौँ। त्यो भिडियो पनि अब म तपाईँहरूलाई चाहिँ अहिले सेयर गर्छु है। त्यो प्रिसियस डे साथीहरू, त्यो त्यतिखेर त्यो भिडियो हेरेँ नि साथीहरू मैले, मलाई झट्ट आयो क्या यार, यो त म सेयर गर्न चाहन्छु। अनि अस्मिताले चाहिँ कति ज्वेलरी लगाएको थियो, के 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 के। हाम्रोमा चाहिँ बाई the way साथीहरू के हुन्छ भने हाम्रो बिहेमा चाहिँ ज्वेलरी एकदमै दिने चलन हुन्छ क्या। अब जस्तो गोल्डहरू, सिल्भरहरू, चाँदीहरू चाहिँ सुन चाँदीहरू एकदमै दिने गर्छ। अनि अस्मिताले पनि अलिक धेरै नै पऱ्यो हाम्रो बिहेमा चाहिँ गिफ्ट धेरै नै आयो सुन चाँदीहरू, जुन हेर्नुभयो।
पर्छ नि त।
अनि अब त्यसपछि चाहिँ साथीहरू अब त्यो दिन चाहिँ हाम्रोमा के हुन्छ भने जति पनि ज्वेलरी फेरि गिफ्टमा आउँछ नि त्यो ज्वेलरी चाहिँ बेहुलीले लाउनै पर्ने हुन्छ है। अब बिहेको दिन त लाउनै पर्यो होइन, मेरो घरमा दिएको जति पनि गिफ्टहरू आएको छ ज्वेलरीमा त्यो लाउनै पर्छ। बाई the way त्यो सुनहरू चाहिँ कतिजनाले भन्छन् क्या, मेरो टिकटकमा पनि कमेन्ट आएको थियो, यो साँच्चै रियल नै हो कि यो गोल्ड नै हो, मैले भिडियो पनि हालेको थिएँ टिकटकमा। बाई the way साथीहरू हाम्रो बिहेमा चाहिँ नक्कली सुन युज हुँदैन है, या नक्कली चाँदी युज हुँदैन है, प्योर एकदम 100 टका असली सुन चाँदीहरू गिफ्ट आउने गर्छ। अनि त्यो गिफ्ट पनि खास गरी क्लोज एकदमै क्लोज रिलेटिभ्सहरूले मात्रै दिने गर्छन् है, जुन क्लोजमा हुन्छ या फिर क्लोज फ्रेन्ड्सहरूले दिने गर्छ, त्यस्तो हुन्छ हाम्रोमा। अनि हाम्रोमा चाहिँ अब सम्धि भेटघाटको दिन पनि लाउनु पर्ने हुन्छ, किनभने सम्धि भेटघाटमा पनि बिहा जत्तिकै भनौँ न बिहाको हाफ मान्छे हुन्छ होइन, बिहामा जति मान्छे हुन्छ नि बिहाको जस्ट अलिकति हाफ मान्छे चाहिँ हाम्रो सम्धि भेटघाटमा आउँछन् मान्छेहरू।
त्यति नै हुन्छ।
सो त्यो दिन चाहिँ अब बेहुलीले के लाउने, कति अब त्यो ज्वेलरी त लाउनै पऱ्यो। सो त्यो सबै भिडियो मसँग छ जुन म तपाईँहरूलाई चाहिँ अहिले म सेयर गर्नेछु है। अनि बाई the way साथीहरू, अस्मिता बिहामा कस्तो देखिरहेको थियो भन्नु त कस्तो राम्रो देखिरहेको थियो नि एकदमै, अहिलेको भन्दा त far far away better
अहिले पनि देखिरहेको छु।
than now baby. धेरै नै धेरै धेरै तिमी धेरै धेरै राम्रो देखिरहेको छौ कस्तो भनेको
अनि मेकअप दब्लेको छ 10 किलो त अनि
हो, मेकअप दलेकोले हो र कुरा गर्छ। जसको फेस अब तिम्रो, म त्यो कसैलाई नराम्रो भन्दिनँ, सबैजना आफ्नो तरिकाले आफ्नो ठाउँमा राम्रै हुन्छ। बट मेरो बुढी चाहिँ मलाई चाहिँ बिहेमा ओभरै मन पऱ्यो यार। 10 out of 100, 100 out of 100 out of 100, 100 out of 100 मलाई चाहिँ फुल्ली।
मान्छेले अर्काको तारिफ गर्दा आफ्नै बुढीको दाइ।
किन अर्कोलाई तारिफ गर्नु यार, अर्कोलाई तारिफ गरेको पनि छु र आफ्नो बुढीले पनि गरेको छु। म त अस्मिताले फुल्ली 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 तारिफ गर्छु यार। अनि बाई the way साथीहरू, म चाहिँ कस्तो बुढा हो भने भनौँ, अस्मिता कतै जाँदैछ भने नि, कुनै हाम्रो पार्टी फङ्सन कुनै कतै हामी जाँदैछौँ भने नि अस्मिताले पनि मलाई सोध्छ विजय कुन लाउनु होइन। अनि प्लस जबसम्म म यो ला भन्दिनँ नि उसले लाउँदैन क्या, किनकि उसलाई पनि थाहा छ विजयले चाहिँ यस्तो उस्तो चाहिँ यसो चान्स हुने त सिलेक्ट गर्नेवाला छैन भनेर। अब साडी लाउने कि कुर्ता लाउने, कुर्ता लाउने कि अब हाम्रोमा जुन अब हुन्छ नि अर्को हाम्रोमा अरू पनि ट्रेडिसनल ड्रेसहरू हुन्छ त्यो लाउने, म जुन भन्छु त्यही लाउँछ क्या यो। अनि त्यही भएर चाहिँ कतै जाँदाखेरि चाहिँ यसले मलाई एकचोटि सोध्छ क्या, मेरो सजेसन लिन्छ क्या के लाउने। अनि बाई the way मैले पनि जुन ड्रेस लाउँछु नि यसले एकचोटि भनिदियो भने विजय सुहाएन, यो अलिकति फिक्का भयो, यो तिम्रो भन्नाले पार्टी अनुसार म्याच भएन भन्छ नि, म पनि ड्रेस चेन्ज गरिदिइहाल्छु क्या। त्यही हो बुढाबुढीको चाहिँ हामी कतै जाँदाखेरि चाहिँ एक अर्का चाहिँ ड्रेस चाहिँ सिलेक्सन गर्ने गर्छौँ, त्यस्तो छ। अनि बाई the way साथीहरू चाहिँ सबै भिडियोहरू अब बाँकी रह्यो कुरा गरौँ भिडियोको। सो भिडियोहरू चाहिँ म अब छिट्टै नै अब तपाईँहरूको माझमा तपाईँहरूसँग म अब सेयर गर्न जाँदैछु, सो हेरिदिनु होला। त्यो दिन चाहिँ अस्मिता लगाएको छ हाम्रो ट्रेडिसनल ड्रेस, जुन चाहिँ एकदम हेभी थियो, एकदमै हेभी त्यो बुटिक थियो, ह्यान्डवर्क थियो। मैले त्यो ड्रेस बनाउनलाई मेरो भाउजूहरूलाई चाहिँ 20 दिन पहिले नै अर्डर दिएको थिएँ, एक महिना पहिले नै उहाँहरूलाई चाहिँ अर्डर दिएको थिएँ। सो उहाँहरूले चाहिँ एक महिना लगाएर एकदमै मेहनतको साथ त्यो बनाउनु भयो। जति हेभी देखिन्छ त्योभन्दा डबल त्यसको वेट हुन्छ, किनकि त्यसमा चाहिँ धेरै नै स्टोन वर्कहरू गराएको थियो। अनि त्यो अनि हाम्रो बिहाको जस्ट बिहान जुन अस्मिताले अब कस्तो साडी लगाए, मैले आफ्नो सालीहरूसँग कस्तो कस्तो अलिकति रमाइलो गरेँ। जति अब धेरै त क्याप्चर गर्न सकिनँ भिडियो होइन, जति पनि क्याप्चर गर्न सकेँ त्यो सबै म सेयर गर्न जाँदैछु। सो साथीहरू अब चाहिँ सेयर गर्नलाई रेडी भइसकेको छु बुढा र बुढी। Let's get start. ल बुढी स्टार्ट गर त तिमी, आज टच गर न, स्टार्ट भइहाल्छ।
हो।
हो त
यता कि यता?
उहाँ अँ गर त।
अब देखेको मजाले उठाएको।
अपलोड करे दो।
नहीं।
देखियो नाच्छ। ए फुटल के।
हमार गीत रे, हमें आपन मासी गीत रे।
हमें तो डांस कर।
हमें डांस करे देखा था। हमें भौजी कहियो कसम डांस जिंदगी में नहीं करलो छे, कसम नहीं।
के?
मोरी जो डांस नहीं करलो।
अरे हमें भिडियो रेकर्ड गर्छ। रेकर्ड करे वाला हमें छी। क्यामेराम्यान।
निर्वाणी गीत
हे उ गाना लगा, ये बुढ़वा सुढ़िया गाना।
ये दाजु, एकरा ता निकरा।
बुढ़वा सुढ़िया गाना।
जुन भिडियो तपाईँहरूले हेर्नुभयो नि, त्यो चाहिँ जस्ट मेरो बिहाको भोलिपल्टको बिहे हो। मैले चाहिँ अस्मितालाई आफ्नो घर ल्याइसकेपछि चाहिँ उनीहरूको लोखन्ती यानि अस्मिताको बहिनीहरू चाहिँ आएको थियो। सो त्यो चाहिँ मर्निङ, जस्ट मर्निङको भिडियो थियो। अस्मिताले चाहिँ चिया सिया पकाएर सबैलाई चिया दिइसकेर चाहिँ अस्मिता भर्खर रुम छिरेको थियो। अनि म पनि भर्खर उठेर चाहिँ ब्रस स्रस गरेर चाहिँ भर्खर ऊ सालीहरू के गर्दैछन् भनेर चाहिँ रुम आएको थिएँ, अस्मिताको रुम। अनि सालीहरू पनि बोलाएको बोलाइ थियो, आउनु भेनाजु, हामीलाई चाहिँ गाना बजाउनु, गाना लगाउनु, अब हामी चाहिँ डान्स गर्ने भनेर। अनि चाहिँ साली भेनाजु नाच्नुपर्छ भनेर चाहिँ एकदम कर गरिरहेको थियो उनीहरू। अनि त्यही भएर चाहिँ म पनि रुम आइसकेको थिएँ। अनि मेरो भाइहरू पनि सँगै थियो। अब चाहिँ सोल्टा सोल्टी भनेर हुन्छ नि, अलिक रमाइलो गरिरहेको थिएँ। अनि त्यो मैले चाहिँ गानाहरू बजाइदिएको थिएँ, उनीहरूको फेभरेट गानाहरू, मेरो पनि फेभरेट गानाहरू जुन सुन्नुभएको थियो, त्यही अलिकति त्यतिखेर टिकटकमा ट्रेन्डिङ गानाहरू थियो, त्यही मैले बजाएको थिएँ। त्यही त्यसमा रमाइलो नाच गर्दै थियौँ। अनि अस्मिता चाहिँ एकदम लजाइरहेको थियो, किनभने अस्मिता त मेरो बुढी थाहा नै छ तपाईँहरूलाई, एकदम लजमन्ती छ। उसलाई चाहिँ 10 जनाको धेरैजनाको माझमा चाहिँ बोल्न अनि त्यस्तो अलिक नाच्न गाउन चाहिँ उसलाई मन पर्दैन भन्दाखेरि पनि लाज लाग्छ क्या। मन त पर्छ होला होइन, गर्न मन पर्छ, तर लाज यति छ कि त्यसलाई त्यो सबै साइड लागिहाल्छ क्या लाजको अगाडि, यति लजाउँछ मेरो बुढी। अनि अस्मिताको बहिनीहरू फेरि फ्रेङ्क छ। त्यतिखेर त धेरै मेरो सालीहरू अलिक बच्चै थियो, अब 3 वर्ष भइसक्यो मेरो बिहेको होइन, अहिले उनीहरू पनि जब पनि जवान भइसक्यो, तर त्यतिखेर चाहिँ अलिक बच्चै थिए, मेरो बुढी पनि बच्चै थिए यार। हेर्नुभयो नि, अब नभन्नु होला है कि अब बच्चै थिएँ, अँ बच्चै थिएँ भनेर, सिरियसली बच्चै थिएँ यार। म त अस्मिताले सानैदेखि हेरेको, त्यही भएर म त बच्चै भन्छु अस्मितालाई पनि होइन, सानैदेखिको लभ। अनि म चाहिँ एकदम खुसी थिएँ होइन, सानैदेखिको लभ, यसरी अब आफ्नै गर्लफ्रेन्डलाई सानैदेखि अब लभ अफेयर चलेको गर्लफ्रेन्डलाई, त्यत्रो 10 वर्ष अफेयर चलेको गर्लफ्रेन्डलाई अब आफ्नो बेहुली बनाउन पाउँदा त कसलाई खुसी हुँदैन होइन। त्यो चाहिँ खुसी म व्यक्त गर्न सक्दिनँ, त्यो म एक्सप्रेस गर्न सक्दिनँ कि म त्यतिखेर कति खुसी थिएँ भनेर। म त अस्मितालाई एनी टाइम कम्प्लिमेन्ट दिइरहेको हुन्थेँ। जस्तो अलिकति हाम्रो क्लोजनेस भइदियो भने, अलिकति जस्तो क्लोजनेस हामी फ्री टाइम भयो भने एकअर्कासँग कुरा गर्नलाई कोही अब छैन, जस्तो हाम्रो ठ्याक्कै अब अलिक नजिकै भने म ठ्याक्कै कम्प्लिमेन्ट गरिदिइहाल्थेँ क्या, कति राम्रो देखेँ कि धेरै ब्युटिफुल हो मेरो बुढी त आज कति राम्री भनेर चाहिँ एकदम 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 त्यस्तै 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 चाहिँ कम्प्लिमेन्ट दिइरहेको हुन्थ्यो। अनि अस्मिता चाहिँ हाँसिरहेको हुन्थ्यो क्या। अनि म चाहिँ जे होस् साथीहरू, मेरो आफ्नो गर्लफ्रेन्डलाई चाहिँ मैले बुढी बनाउन पाउँदा, आफ्नो बेहुली बनाउन पाउँदा चाहिँ त्यो खुसी नि साथीहरू दुनियाँको सबभन्दा एकदम ठुलो खुसी लाग्छ क्या, ठुलो खुसीमध्ये एक लाग्छ होइन। सो अब अस्मिताले सबैलाई चिया दिइसकेको थियो। अब चाहिँ अब अलिक बिहानको खाना पकाउनु बाँकी थियो। अनि अस्मिताले चाहिँ अब यहाँ हामीले डान्स सान्स गरिसकेपछि चाहिँ बिहानको खाना पकाइदिन्छ। अनि बिहानको खाना किनभने अब दिउँसो चाहिँ हाम्रो ठुलो पार्टी हुन्छ, जस्तो रिसेप्सन जस्तै क्या, सम्धि भेटघाट। अब अस्मिताको मम्मी ड्याडीहरू, अस्मिताको काका काकीहरू, अस्मिताको फुपू फुपाजु, अस्मिताको आफन्तहरू, अस्मिताको छरछिमेकी गाउँलेहरू आउनुहुन्छ क्या मेरो घर त्यो दिन। अनि मेरो आफन्तहरू पनि आउनुहुन्छ। अनि त्यो दिन चाहिँ भव्य पार्टी हुन्छ, सुँगुर खसी ढल्छ साथीहरू, त्यो दिन चाहिँ यस्तो भव्य पार्टी हुन्छ। अनि त्यो दिन अस्मिताले चाहिँ फेरि नयाँ ड्रेस लाउनु पर्ने, मलाई पनि नयाँ ड्रेस लाउनु पर्ने, हामीले सबैलाई ढोग गर्नुपर्छ। अनि सबै फेरि मान्छेहरू आउनुहुन्छ हामीलाई चाहिँ अब त्यस्तो क्या। अनि त्यस्तो अलिक रिसेप्सन जस्तै भन्दा नि हुन्छ, भेटघाट पनि हो हाम्रो, सम्धि भेटघाट पनि हो, अनि रिसेप्सन भन्दा नि हुन्छ। अनि त्यो दिन चाहिँ त्यस्तो भयो हाम्रो। अब अस्मिताले चाहिँ अब जुन हेर्नुभयो त्यो चाहिँ अब घरकै नर्मल ड्रेस लगाएको हो, घरकै नर्मल साडी भनौँ न होइन, सुती साडी लगाएको थिएँ। अब त्यसपछि साथीहरू अस्मिताले ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ जब हाम्रो मान्छेहरूको भिड हुन्छ, जब हाम्रो पाहुनाहरू चाहिँ अनि अस्मिताको आफन्तहरू आइसकेपछि चाहिँ अस्मिताले फेरि अब सबै ज्वेलरी लाउनुपर्छ जुन बिहामा गिफ्ट परेको हो। अस्मिताले चाहिँ मेरो घरबाट दिएको, मेरो मम्मीले दिएको ड्रेस लाउनुपर्छ, यस्तो नियम हुन्छ। अब जुन ड्रेस अस्मिताले अब एकछिनमा लाउनेछ साथीहरू, तपाईँहरू हेर्न पाउनुहुन्छ मेरो बुढीले कस्तो ड्रेस लायो भनेर। बाइ the way मेरो बुढी त जुन ड्रेस लाए पनि राम्रै देखिन्छ एज युजुअल, मलाई त जे ड्रेसमा पनि मेरो बुढी पर्फेक्ट लाग्छ होइन। तर अब तपाईँहरूलाई चाहिँ म देखाउँछु नि अहिले कस्तो ड्रेस लाउँछ अनि कति ज्वेलरी लाउँछ मेरो बुढी भनेर। अनि त्यही हो, मेरो बुढीलाई त जे पनि सुहाउँछ। म त एनी टाइम मेरो बुढीलाई कम्प्लेन गर्छु कि मेरो बुढीलाई जे पनि सुहाउँछ यार, होइन साथीहरू भन्नुहोस् त। तपाईँहरू पनि कमेन्टमा तपाईँहरू पनि कमेन्ट भन्नुहुन्छ नि अस्मिता धेरै ब्युटिफुल, अस्मिता दामी भनेर। यस, अस्मिता दामी छ मनको पनि रूपको पनि। सो अब भिडियोलाई धेरै ढिला नगरी अब अस्मिताको चाहिँ न्यू लुक, अब न्यू लुक भन्नाले अब रिसेप्सनको लागि रेडी भएको लुक म तपाईँहरूलाई देखाउँछु ल। सो अब अस्मिता चाहिँ के के लाउँछ, अस्मिता त्यो दिन चाहिँ उसले नर्मल आफैले मेकअप गरी होइन। अब उनीहरूले चाहिँ हामीले चाहिँ कुनै बाहिरबाट पार्लर सार्लर बोलाएनौँ। अस्मिताले चाहिँ घरमै समथिङ 7-8 हजारको मेकअप किनेको थियो बिहेमा, त्यही मेकअपले चाहिँ आफैले कम नो मोबाइल सोबाइल आफैले जे जति आफैले मेकअप गर्छ। अनि बाइ the way मेरो बुढीलाई नि धेरै हेभी मेकअप पनि मन पर्दैन क्या, धेरै हेभी मेकअप। ऊ चाहिँ जहिले भन्छ क्या मलाई ठिक्कको मेकअप मनपर्छ, धेरै हेभी मलाई मन पर्दैन, म आफै अनकम्फर्टेबल भइहाल्छु भन्छ क्या मेरो बुढी। अनि त्यही भएर चाहिँ उसले नर्मल बिहेमा जे होस् रिसेप्सन छ तर पनि उसले चाहिँ नर्मलै मेकअप गर्छ क्या। अब आफ्नो कम्फर्टेबलनेस यार, आफूलाई जस्तो कम्फर्टेबल हुन्छ त्यही त लाउने होइन। सो ओके साथीहरू, अब चाहिँ मेरो बुढी के लाउँछ, कस्तो ड्रेस लाउँछ भनेर चाहिँ अब नेक्स्ट भिडियोमा आउँदैछ, जुन म अब तपाईँलाई हेराउने छु। ल हेर्नुहोस् है।
राधे।
मेकअप बारा।
उटा दागन आपने छर्र दिन। दाग त। दाग।
भेलै इटा। पाछू दाग। देखा नि त, देखा। देखा नि त।
देखा छु।
देखा ऊपर, ऊपर कर, ऊपर मत। निकल ना मोबाइल। मोबाइल ऊपर, ऊपर इने कर नि, इने। एते हो, एते। देखाइ छु बेटा। घुमा छ काम, घुमारो नै है छ बढ़िया। बन्द कर। बन्द कर नि खन। तर मेरो बुढीलाई नि जे पनि सुहाउँछ है, जे पनि, चाहे वेस्टर्न ड्रेस होस्, यानि जिन्स प्यान्टहरू होस्, चाहे स्कर्टहरू होस्, चाहे साडी होस्, चाहे हाम्रो अचरा खड्की होस्, चाहे मलाई चाहिँ, तर मलाई मेरो ओपिनियनमा चाहिँ मलाई चाहिँ मेरो बुढी चाहिँ साडी लाउँदाखेरि एकदमै मनपर्छ क्या मलाई। अस्मिताले साडी लायो भने नि बब्बाल लाग्छ क्या मलाई। झन् कतै पार्टी फङ्सनमा जाँदाखेरि त्यो हेभी साडीहरू या फिर पार्टी फङ्सनको लागि जुन साडीहरू हुन्छ त्यो लायो भने नि मलाई चाहिँ एकदमै, एकदम, एकदम, एकदम दामी लाग्छ क्या। अनि म चाहिँ अस्मितालाई भन्छु क्या, यहाँ आउँदा हाम्रोमा चाहिँ साडी लाउँछ नि त, यहाँ पनि घरमा पनि सुती साडी लाउँछन् क्या बेहुलीहरू। अनि अस्मिता चाहिँ कति बाबु प्रेग्नेन्ट हुँदाखेरि, बाबु पेटमा हुँदाखेरि अस्मिताको, त्यतिखेरै मेरो बाबाले चाहिँ भन्नुभएको थियो क्या, बुहारीलाई चाहिँ अब प्रेग्नेन्ट छ भनेर साडी बेर्न अप्ठ्यारो हुन्छ भनेर मिडी लाउँदा हुन्छ भनेर मेरो बाबाले चाहिँ पर्मिसन दिनुभएको थियो क्या। किनभने हाम्रोमा चाहिँ हतपति नयाँ बेहुलीहरूले चाहिँ मिडी सिडी लाउँदैनन् क्या, अलिक पुरानो भइसकेपछि, बालबच्चा भइसकेपछि मात्रै लाउने गर्छ। तर हाम्रोमा चाहिँ के थियो भने बुढी चाहिँ अस्मिता चाहिँ अब 3 महिना हुने, हाम्रो बिहाको 3 महिनामै अस्मिता प्रेग्नेन्ट भइसकेपछि चाहिँ अब अस्मिता पनि अन्कनाइरहेको थियो क्या, नयाँ बेहुली नै फेरि कसरी लाउनु मिडी भनेर। हाम्रो सोच, मेरो पनि माइन्डमा आएको थिएन मिडी ला भनेर, अस्मिताको माइन्डमा पनि आएको थिएन। बाबाले चाहिँ आफै, मेरो बाबाले भन्नुभयो, बुहारी मेरो मम्मीलाई भनेर पठाउनु क्या कि बुहारीलाई भन्नु भोलिदेखि अब मिडी पनि मेरो बाबाले पनि ल्याइदिनु भयो, किनभने बाबाले ल्याएर नि भनिदियो, मेरो मम्मीलाई पठाइदिनु भयो दिनलाई। अनि यस्तो भन्नुभयो कि बुहारीलाई भन्नु आजदेखि मिडी लाउनलाई, किनकि त्यत्रो पेटमा चाहिँ साडी बेर्न अप्ठ्यारो हुन्छ भनेर, अनि फेरि मैलो साडी धुन पनि अप्ठ्यारो हुन्छ नि साथीहरू, त्यत्रो साडी धुनु अनि फेरि त्यसलाई सुकाउनु, अनि मिडी लाउन भन्नु भनेर चाहिँ मेरो बाबाले नै भनेको। अनि त्यहाँदेखिदेखि चाहिँ अस्मिता मिडी लाउन सुरु भइसक्यो, अहिलेसम्म मिडी नै लाउँछ। अनि कहिलेकाहीँ म आउँदाखेरि यहाँ कहिलेकाहीँ आउँछु नि त, अनि अस्मितालाई भन्छु कि अस्मिता, हामी चाहिँ धेरै दिनमा आउँछौँ, 15 दिनमा एकचोटि त आउँछौँ, कमसेकम साडी लगा न भन्छु। ए अब यतै भन्छ, अब अल्छी लागिसक्छ मलाई, अब अल्छी लाग्छ, म लाउँदिनँ भन्छु क्या। नयाँ बेहुलीहरू चाहिँ साडी लायो भने चाहिँ एकदम मनपर्छ है मलाई। अनि खासमा चाहिँ मेरो बुढीले चाहिँ साडी लगाएपछि मलाई पर्सनली ओभरै मनपर्छ। मलाई पनि निन्द्रा आयो साथीहरू, सुतौँ कि क्या हो। तर एकछिन चाहिँ मोबाइल चलाउँछु यार, मोबाइल चलाएन भने मलाई पनि निन्द्रा आउँदैन। अस्मिता चाहिँ पुरै फोत भइसक्यो, एकदमै निन्द्रामा कहाँ पुगिसकेँ। म पनि सुत्छु यार, मैले पनि आज धेरै काम गरेको छु ससुरालीमा। यहाँ आउँदा त मलाई केही काम छैन यार, अघि आएँ, अघिदेखि म यहाँ बसेको बसेँ, आराम छ मलाई यहाँ। यहाँ आउँदाखेरि एउटा मात्रै काम के हुन्छ भने, के हुन्छ त्यो केही काम पनि छैन यार, केही कामै हुँदैन। त्यही अलिकति म गार्डनमा टाइम दिन्छु यहाँ, मलाई गार्डन सार्डन पनि लाउनु मनपर्छ, त्यही भएर म अलिकति यहाँ गार्डनमा टाइम दिन्छु, नभए त मलाई यहाँ काम हुँदैन। बुढीको पनि यहाँ आएदेखि कामै हुँदैन। आएर बिहान उठ्यो, बिहान उठेर खानासाना पकायो, घरसर बढारिदियो, बस दिनभरि केही फ्री आराम। त्यो दिन पनि आउनेछ साथीहरू, त्यो दिन पनि आउनेछ, बुढीलाई आराम गर्ने दिन पनि म ल्याउने नै छु, होइन? किनभने मेरो बुढीलाई यति त काम त म गराउँदिनँ फ्युचरमा, यो त मेरो माइन्ड सेट छ। जति काम अहिले त्यो गरिरहेछ, म त्यति काम चाहिँ हुन दिन्न जस्तो मलाई लागिरहेछ। ल, धेरै बङ्गाएर बोल्दिनँ म, मलाई पनि निन्द्रा ओभर लागिसक्यो, म पनि सुत्न गएको है साथीहरू। ओके बाई। तर बाई भन्नुभन्दा पहिले म एउटा तपाईँहरूसँग भोट माग्छु। के भोट भनेपछि मलाई सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरेर अनि मेरो भिडियोहरू सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कमेन्ट के छोड्नु भनेपछि चाहिँ मेरो बुढी चाहिँ कस्तो राम्रो देखिरहेको थियो, कुन ड्रेस सुहायो होला, साडी कि त्यो हाम्रो अचरा खड्की, त्यो भनिदिनु होला। अनि त्यति भनेर चाहिँ अनि बाई भनिदिनु होला।
Bye guys, bye. Asmita सुतिसकी र रात पनि धेरै भइसक्यो, 10 बजिसक्यो। म पनि सुत्न आँटेको। बाबा चाहिँ उहाँ साइडबाट कराउँदै हुनुहुन्छ, सुतै सुत, धेरै दिनमा आएको छस्, गलेको छ, सुतै सुत, उहाँ काम हुन्छ भनेर। किनकि बाबालाई पनि थाहा छ म उहाँ कति काम गर्छु भनेर। अनि बाई the way, सुरु सुरुमा चाहिँ म उहाँ काम गर्दाखेरि बाबाहरू यहाँ रुनुहुन्थ्यो थाहा छ मलाई हेरेर, किनकि बिचरा मेरो छोराले कहिले पनि खेती नछिरेको, खेतमा काम नगरेको, हल्लो नछोको, कोदालो नछोको छोराले उहाँ त्यस्तो काम गरिरहेको छ भनेर चाहिँ बाबा मम्मी फोन गरेर धुरु धुरु रुनुहुन्थ्यो हौ पहिले त। धेरै काम नगर्नु है, सुकाइसकिस्, आफ्नो सेहत हेर्नु, धेरै पनि नगर्नु, शरीर तेरो भाँच्छ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या त्यस्तो बाबा मम्मीहरू। अब चाहिँ भन्नुहुन्न, सुरु सुरुमा भन्नुहुन्थ्यो। अनि उहाँहरूले आफै भन्नुहुन्थ्यो क्या, उहाँ पाहुना जाँदाखेरि पनि, जस्तो मेरो ससुराली जाँदाखेरि बाबा मम्मीहरू चाहिँ, अनि उहाँ चाहिँ अस्मिताको अङ्कलहरूलाई अनि अस्मिताको हजुरबालाई भन्थ्यो क्या, मेरो छोराले धेरै काम गरेको छैन, खेतीबारीमा कहिले यस्तो हार्ड काम गरेको छैन, अनि बरु मिलेरै गर्नु होला सबैजना, जति सके त्यति गर्नु होला, बढी काम नगर्नु होला। काम नगराउनु चाहिँ भन्नु भएन त्यस्तो होइन, तर बोलीमा बुझ्नुपर्ने, यस्तो भन्नुभयो कि धेरै काम नगर्नु, मिलेरै गर्नु अब होइन भनेर चाहिँ भन्नुभएको थियो। अनि म जहिले यहाँ आउँदाखेरि भन्नुहुन्छ क्या, अब धेरै दुब्लाइसकेस् छोरा, त्यहाँ धेरै काम हुन्छ, तेरो प्रेसर हुन्छ, खेतीबारीमा धेरै काम गर्छस् भनेर सोध्नुहुन्छ क्या। अनि म चाहिँ खासै भन्दिनँ, मम्मी कहाँ गर्छु हौ, अब ठाउँ चेन्ज भइसकेपछि अलिक एडजस्ट हुन टाइम लाग्छ भनेर म चाहिँ त्यति भनेर टाइम टालिदिन्छु। मलाई मात्र होइन कि अस्मिताले पनि भनिरहेको छ क्या, बुहारी कति दुब्लाइसक्यो, बुहारी कति दुब्लाइसक्यो भनेर, धेरै काम नगर भनेर। अनि बाबा मम्मीहरूले पनि अस्मिताले कराउनुहुन्छ क्या, अस्मिता तिमी धेरै काम नगर। मेरो बाबाले पनि भन्नुहुन्छ कि बुहारी कति दुब्लाइसक्यो भनेर, त्यहाँ धेरै काम हुन्छ भनेर, धेरै काम नगर्नु भनेर। अनि भन्नुहुन्छ क्या, ठिक्कको गर्नु, नगर्ने होइन, काम नगरी त कहाँ हुन्छ होइन, काम गर्नु तर त्यति पनि नगर्नु क्या, आफ्नो सेहतलाई चाहिँ एकदम साइडमा राखेर कामै काम चाहिँ त्यस्तो नगर्नु भनेर, धेरै धक नगर्नु क्या, धेरै चाहिँ लोभ नगर्नु भन्नुहुन्छ क्या, आरामले गर्ने हो, धेरै लोभ नगर्नु भन्नुहुन्छ। त्यस्तो अस्मिताले पनि सम्झाउँछ त्यस्तो होइन। यार ल, बाबाले साइडबाट सुत सुत भन्दै हुनुहुन्छ। सो म चाहिँ सुत्न गएको होला साथीहरू। Bye, good night, good night, good night.